14औं विश्व रेडियो दिवसको अवसरमा कपिलवस्तुमा रेडियोको दिगोपनाको लागि स्थानीय तहको भूमिका विषयक अन्र्तक्रिया एवं शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको छ। सामुदायिक रेडियो प्रसारक संघ लुम्बिनी प्रदेशको आयोजनामा सदरमुकाम तौलीहवामा आयोजना गरिएको कार्यक्रममा जिल्लाभरिका सामुदायिक रेडियोहरूको वर्तमान अवस्था, चुनौती, अवसर र आगामी रणनैतिक योजनाका बारेमा बृहत छलफल समेत गरिएको हो। थप समाचार अबको क्रममा। 14औं विश्व रेडियो दिवसको अवसरमा कपिलवस्तुमा रेडियोको दिगोपनाको लागि स्थानीय तहको भूमिका विषयक अन्र्तक्रिया एवं शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको छ। सामुदायिक रेडियो प्रसारक संघ लुम्बिनी प्रदेशको आयोजनामा सदरमुकाम तौलीहवामा आयोजना गरिएको कार्यक्रममा जिल्लाभित्रका सामुदायिक रेडियोहरूको वर्तमान अवस्था, चुनौती, अवसर र आगामी रणनैतिक योजनाका बारेमा बृहत छलफल समेत गरिएको हो। रेडियो र जलवायु परिवर्तन भन्ने नाराका साथ प्रत्येक वर्षको फेब्रुअरी 13 तारिकका दिन मनाइने विश्व रेडियो दिवसमा जिल्लामा यसपटक अन्र्तक्रिया कार्यक्रम गरिएको छ। सामुदायिक रेडियो प्रसारक संघ लुम्बिनी प्रदेशका सचिव गणेश पोखरेलको अध्यक्षता, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य सरिता थारूको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषाल, कपिलवस्तु नगरपालिकाका सामाजिक विकास अधिकृत पदमराज श्रेष्ठको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले कपिलवस्तुका सामुदायिक रेडियोहरूको दिगोपनाका लागि स्थानीय तहका सरकारको भूमिका, दायित्व लगायतका विषयमा योजनाबद्ध रूपमा लाग्नुपर्नेमा जोड दिनुभएको थियो। सामुदायिक रेडियोहरूको विगत र वर्तमान अवस्था, प्रसारित सामग्री, सामाजिक उत्तरदायित्व लगायतमा मुख्यतः स्थानीय सरकारले खेल्ने भूमिकालाई थप प्रभावकारी बनाउनु पर्नेमा उहाँहरूको जोड रहेको थियो। लोकतान्त्रिक बहसका निमित्त शक्तिशाली माध्यम मानिने रेडियो आम संचारको सशक्त माध्यम रहेको प्रमुख अतिथि नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य सरिता थारूले जानकारी दिनुभएको छ। रेडियो धेरैभन्दा धेरै श्रोतासम्म पुग्ने र विश्वव्यापी स्तरमा सबैभन्दा बढी सुनिने माध्यम पनि रहेको उहाँले बताउनुभयो। समाज रूपान्तरण, भाषा, कला र संस्कृतिको संरक्षण र पहिचान, सामाजिक जागरण, रोजगार प्रवर्धन, स्थानीय प्रतिभाको संरक्षण, सुशासन र समाजको पहरेदार लगायतका विषयमा सामुदायिक रेडियोहरूले अतुलनीय भूमिका निर्वाह गरेको कपिलवस्तु नगरपालिकाका सामाजिक विकास अधिकृत पदमराज श्रेष्ठले बताउनु भएको छ। पत्रकार महासंघले निकट भविष्यमा रेडियोको हितमा विविध कार्यक्रमहरू सञ्चालनमा ल्याउन योजनागत रूपमा लागि परेको नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषालले बताउनुभयो। समाजको अभिन्न अङ्गका रूपमा सामुदायिक रेडियोहरू रहेकाले समाज रूपान्तरणका लागि नीतिगत, विषयगत र कार्यक्रमगत रूपमा प्रसारण सामग्री तयार पार्नुपर्ने धारणा पत्रकार महासंघ कपिलवस्तु शाखा उपाध्यक्ष ककप्रसाद चापागाईको रहेको छ। रेडियोले समाजको विविधताका साथै एकता कायम गर्न, आवाजविहीनका आवाज बोल्न, प्रतिनिधित्व गर्न तथा सुन्न र सुनाउन निर्वाह गरेको भूमिका अतुलनीय रहेको अकोराब लुम्बिनी प्रदेश पूर्व अध्यक्ष राजु खरालले जानकारी दिनुभएको छ। रेडियो परिवर्तनका प्रबन्ध निर्देशक भूपाल थापाले कार्यपत्र प्रस्तुत गर्नुभएको कार्यक्रममा रेडियो कपिलवस्तुका फोकल पर्सन दिलीप कुमार यादवको स्वागत मन्तव्य र रेडियो मायादेवीका स्टेसन म्यानेजर हरि घिमिरेले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा रेडियो कपिलवस्तुका स्टेसन म्यानेजर शत्रुघ्न खरबिन्द्र, रेडियो बुद्ध आवाजका विनोद भट्टराई, प्रेस सेन्टर लुम्बिनी प्रदेश सदस्य प्रताप गेवाली लगायतको आतिथ्यता रहेको थियो।